अविस्मरणीय बनेको छ, एउटा ऐतिहासिक बनेको छ। मलाई एकदम खुसी लागिरहेको छ। मैले पनि साँच्चीकै यो सोरठी गीत मैले पनि बजारमा ल्याएको छु, तर त्यो गीत मैले ल्याउनुमा पनि ठुलो हात भनेको आदरणीय गुरु भूपेन्द्र सलामीज्यूको महत्त्वपूर्ण भूमिका छ। किनभने उहाँको गीत मैले सानैदेखि सुन्ने गर्थेँ र उहाँको गीत अब मर्न दिनुहुन्न है। हामीले पनि अब पुस्ता हस्तान्तरण कार्यक्रम यो नेपाल मगर सङ्घले यति राम्रो कार्यक्रम राखेको छ। म नेपाल मगर सङ्घलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको पुस्ता हामीले चाहिँ यो साँच्चीकै यो एउटा कलालाई संरक्षण गर्नुपर्छ, यो निभ्न दिन हुँदैन। यो एउटा दियो बलेको दियोलाई हामी सधैँ उज्यालो राखिराख्नुपर्छ भन्ने सोचले अब हामीले संरक्षण गर्नुपर्छ र हामी पछिको पिँढीलाई पनि हामीले दिनुपर्छ भन्ने कुरा चाहिँ म यहाँसम्म राख्दै हामीले सिकेका कुराहरू, गुरुसँग सिकेको कुराहरू र सिकेको यो नाच हाम्रो ख्याली यो मारुनी नाच यहाँ समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। जे जस्तो हुन्छ स्वीकारिदिनु होला। गुरुसँगै हामी छौँ। हामी सुरु गर्न गइरहेका छौँ है त। ल। हातैमा गुलेली एकादैमा जबिया चरिया मारन जा, ए चरिया मारन जा, ए चरिया मारन जा, आहो रानी वनमा चरिया मारन जा, हो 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 रानी वनमा चरिया मारन जा। ओ चरिया मारन जाऊ, ओ चरिया मारन जाऊ, आहो रानी वनमा चरिया मारन जाऊ, हो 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 रानी वनमा चरिया मारन जाऊ। कर्कालोको गावा काटी छुकुनी बनायो रे माछिया मिस्यौ सिमीमा, ए माछिया मिस्यौ सिमीमा, ए माछिया मिस्यौ सिमीमा, आ पातले नानी नजरा बस्यौ तिमीमा, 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 ए पातले नानी नजरा बस्यौ तिमीमा। ए माछिया मिस्यौ सिमीमा, ए माछिया मिस्यौ सिमीमा, आ पातले नानी नजर बस्यौ तिमीमा, ए पातले नानी नजर
सबै पालिकाहरूमा पनि
के बोल मगर
केही नबोल्नु, यत्तिकै पोज हान्नु
गर्नुपर्नेछ भन्ने एउटा उदाहरणीय अवश्य पनि बन्नेछ भन्दै आज यहाँ
यतै पोज हान्ने हो। कस्तो लागिरहेछ तिमीहरूलाई?
भात खान पाए हुन्थ्यो, त्यही हो।
मलाई बोलाएर आफ्नो केही भनाइ राख्ने मौका
भोक लाग्यो, भोक लाग्यो,
हात थिच्न मन लाग्यो अरे।
दिनुभएकोमा म बुटवल नगर समिति तथा सम्पूर्ण कार्य समितिलाई आभार व्यक्त गर्दै मेरो आफ्नो
भात खान मन लागिरहेको
ल कसै कसैको क्यामेराहरू युटिङ गर्दैछु।
भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। झोरलाङ सिंगेपाल, जय मगर।
हाम्रो मेकअप सबै गइसक्यो, यहाँ डार्क सर्कल बस्यो
भयो।
ल है त, एउटा चाहिँ यो
हेलो गाइस, हामीले अलि नजिक लाग्छ
त्यसपछिको नृत्य रहनेछ वडा नम्बर 4 को तयारी अवस्थामा बसिदिनु हुन म विनम्र अनुरोध
जे सलामी भएको रे।
भइरह भइरह।
गर्दछु। अब हामी लगत्तै कार्यक्रमको अन्त्यतिर छौँ,
हाम्रो मगर
अब यस्तो हल्यो भने हामीलाई क्यामेरा
कृपया धैर्य धारण गरेर बसिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
निट राम्रो, निट आँखा पनि लाल लाल
यता पनि फोकस गर्नु त, मलाई फोकस गरेर।
नेट सोलो एउटा यो भयो
धन्यवाद छ
हामी
के
आजको यस समापन कार्यक्रमको सञ्चालक तथा
चाहिँ जेठा बाबाको, ठुलो बाबाको मोबाइल, ए ठुलो बाबाको
अरे सब्सक्राइब
बुटवल नगर समितिको सचिवज्यू,
क्यामेरादेखि भ्लग गरेर हो।
ठ्याक्क
सँग विपिन दाई नै हुनुहुन्छ।
आजको यस समापन कार्यक्रमका सभाध्यक्षज्यू,
यो भयो एउटा।
विपिन दाई हेलो भन्नु।
एउटा चाहिँ मेरो नाम चाहिँ मिस्टर विपिन गुरुङ, म चाहिँ तिलोत्तमा 6 वडा नम्बर 6।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगाइसक्नु भएको छ।
भयो भयो भयो, धेरै भन्नुभयो, धेरै भन्नुभयो।
त्यस्तै नेपाल मगर सङ्घ उपमहासचिवज्यू, बुटवल
अनि के भन्छ अरे, अनि पछि यो
हजुर
समितिको सदस्यज्यूहरू, जिल्ला
क्यामेराको ओनर हुनुहुन्छ,
करे
अध्यक्षज्यू
धेरै नै बिजी हुनुहुन्छ उहाँ।
र मञ्चमा आसीन सम्पूर्ण
यहाँ छ
आफ्नो युट्युब च्यानललाई भनिराख्नु भएको छ उहाँले।
अतिथिवर्ग र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ,
त्यस्तो भन्न भने तर मैले भनिरहेको है, सरी गाइज। यो हेऱ्यो बाबा।
त्यसमा
अनि
दिदीबहिनी सम्पूर्णलाई
बेल आइकन भने
हामीसँग हुनुहुन्छ बिन्दु,
मेरो व्यक्तिगत
ठ्याक्क नोटिफिकेसन त्यसमा आउँछ।
हाम्रो मारुनी पहिलाको जेनेरेसनको रे,
सङ्गठनका रूपमा मगर सङ्घ केन्द्रीय समितिको तर्फदेखि सम्पूर्णलाई नमस्कार, झोरलाङ सिंगेपाल टक्राउन चाहन्छु।
ओल्ड जेनेरेसन, म चाहिँ न्यू जेनेरेसनमा पर्छु। विपिन दाई त
विशेष गरी आज
ओल्ड जेनेरेसनमै पढ्नुहुन्छ उहाँ पनि, ओल्ड जेनेरेसनमै
ओल्डदेखि न्यू सबैमा पढ्नुहुन्छ विपिन दाई।
मारुनी
पढ्नुहुन्छ है।
म चाहिँ विपिन गुरुङ होइन, म चाहिँ आज
झाम्रे नाचको आज
भयो भयो, धेरै बोल्नु भयो, धेरै बोल्नु भयो, धेरै बोल्नु
छु होइन।
समापन कार्यक्रम
भयो, धेरै बोल्न दिने होइन कि,
म
भइरहँदाखेरि
धेरै बोल्न दिने।
कसरी बोल्छ अरे क्यामेरामा?
उद्घाटन सत्रमा पनि मैले
म सन्चै छु।
खाना खानुभयो?
सुरुको दिनमा
मैले खाना खाएर आएको आज,
के खानुभयो?
नाचहरू अवलोकन गर्ने अवसर जुटेको
भोक लागेर
होइन, यहाँ अलि धेरै खानुपर्छ भनेर थाहा थिएन हजुरले।
थियो र सुरुको दिनमा र आजको दिनमा धेरै भिन्नता मैले देख्न पाएँ।
नै, फेरि यहाँ धेरै खाना लाग्यो, हाँडी भत्क्यो भन्छ नि त।
किन भन्दाखेरि कुनै पनि चिज सिक्नको लागि गुरुको आवश्यक
ए पोडकास्ट बनाऊँ कि पोडकास्ट बनाऊँ बरु? ल ल ल,
प्यारो विपिन दाई उहाँ है त।
हुन्छ।
पोडकास्ट बनाऊँ के?
जसरी आज हाम्रो गुरुजहरूले प्रशिक्षक मारुनी नाचको प्रशिक्षकज्यू र
ल म यो मेरो पोडकास्ट है, मेरो पोडकास्ट। ए दाइ लाग्नु। हेलो गाइस, मेरो
अलिक भिडियो छोटो गर, पठाइदिनु तिमीहरूलाई।
झाम्रे नाचको प्रशिक्षकज्यूले जसरी प्रशिक्षार्थीहरूलाई सिकाउनु भयो र त्यसको नतिजा नै
बाजे धेरै तर्सिनु भयो यहाँ क्यामेरा चलाइदियो भनेर, नरिसाउनु बाजे, नरिसाउनु।
यो वाला हाम्रो वाला पनि हाल्नु हजुरको ब्लगमा,
आज हामीले अवलोकन गर्न पायौँ र
त्यसमा
भ्लगमा भाइरल हुन्छ,
मलाई लाग्छ अवश्य पनि यी सिकेका
ब्लगमा हाल्नु है हामीले।
ल है त। अब दुईवटा नानीहरू चाहिँ मारुनी,
भ्लगर पिन्टु।
हाम्रो सम्पदा, हाम्रो संस्कृतिहरूलाई हामीले जगेर्ना पक्कै पनि गर्नुहुनेछ भनेर मैले अपेक्षा पनि लिएको छु।
आजको चाहिँ मारुनी तथा के अरे खेली तथा मारुनी तथा झ्याउरे हाम्रो चाहिँ तालिम, उहाँहरू चाहिँ शिक्षिका हो,
र मलाई लाग्छ
प्रशिक्षक हुन्।
यो मारुनी भन्ने नाच पनि मगर भाषाको शब्दबाट नै सुरु भएको
र नानीहरू चाहिँ दुई चार शब्द यहाँनिर आफै बोल्दैछन्, के के बोल्दै बोल छिटो।
हेर्नु न, हामीलाई बोल्न पनि छिटो छिटो बोल्नुपर्ने अरे गाइसहरू है।
हो कि जस्तो मैले महसुस गरेको छु। किन भन्दाखेरि पहिला
के हो यो क्यामेरा
क्यामेराले माथि फोकस गर्यो,
छोरी मान्छेहरू नाच्नको लागि पाउने थिएन। किन भन्दाखेरि छोरीहरू एउटा
लौ
फोकस गर्नुहोस् गाइस, फोकस गर्नु।
घरभित्र र घरको कामभन्दा बाहिर निस्कने वातावरण थिएन र पुरुष प्रधान देश भएको हुँदाखेरि त्यो अवस्थामा छोरी मान्छे बाहिर नाच ननाच्ने हुँदाखेरि छोराहरूलाई पनि
क्यामेराले फोकस गर्दा गर्दा माथि गरिदियो म त के हो अब के भन्नु छ? म त केही देख्दैन।
गाइसहरू, हाम्रो चाहिँ है छिटोभन्दा छिटो
छोरी जस्तै बनाएर नचाउने भएको हुनाले नै मारुनी नाच भनेको हो कि भन्ने मलाई लाग्छ।
हामी पनि छिटो भ्लगर बन्नेवाला छौँ।
र यो झाम्रे नाच अहिले झ्याउरे भन्नेमा आएको छ, मलाई लाग्छ झ्याउरे होइन,
कसैले क्यामेरा यस्तैवाला क्यामेरा, उहाँ चाहिँ हाम्रो प्यारो विपिन दाई।
जेठा बाबाको के भन्छ अरे,
झाम्रे हो।
च्यानल
त्यो च्यानल चाहिँ सोध्न आउनुभएको छ है।
र झाम्रे नाच पनि मगर भाषाबाट नै यो नामाकरण भएको जस्तो मलाई लागेको छ।
JEET।
किन भन्दाखेरि प्रायः जसो
तर च्यानल सोध्नु पर्दैन, हामी भएपछि त्यसै भाइरल हुन्छ
हजुर सलामी।
खुसियालीको दिनमा पूजाआजाको बेलामा
है।
त्यही टाइप गर्छ।
घर घर गएर
त्यसमा आउँछ।
प्यारो ह्यान्डसम
भुइँमा बसेर अनि
त्यसमा अर्को छ नेपाली अर्ग्यानिक लाइफस्टाइल चाइनिज जस्तो
तर हामी त बोलेको सुन्ने होला।
घुमेर नाच्ने भएको हुँदाखेरि
हामी नभन्नु न त्यस्तो।
अर्ग्यानिक OR
झाङ यसरी से आएको भने झामरे भनेको हो कि भन्ने मलाई लागेको छ।
हाम्रो प्यारो बहिनी सपना, हाम्रो प्यारो बाजे, बाजे हाई भन्नु न।
तर त्यो शब्दमा मैले यो जोडेँ र अर्थ भन्ने
धेरै बिजी पर्सन, बिजी पर्सन।
हेलो बाजे, हाई भनिदिनु।
अझै विस्तृत रूपमा हामी अझै खोजीको अवस्थामा छौँ र पक्कै पनि
ए स्विट बाजे, स्विट बाजे।
यसलाई सँगै हान्नु होला है त। मैले
हामी मगरहरूको
हामी पनि छिटै भ्लगर बन्ने सोच।
होइन, यो लाइफ स्टाइल मैले एउटै उसमा यहाँ बिचमा ग्याप राखेको छैन।
मारुनी, सोरठी, नचरी, सालैजो,
उहाँ चाहिँ
आउँछ।
घाटुन,
भाषण गर्दै हुनुहुन्छ है।
कौरा नाच र यो
यो चाहिँ हाम्रो कति मिनट भयो?
18 मगरातिर पैसेली नाच
हाम्रो यो ठाउँ हो।
अनि यो नाच भयो भने
यो चाहिँ हामी के अरे
म चाहिँ खानाको वेट गरिरहेको किनकि भोक लागिरहेको, त्यही भएर।
हामी मगरहरूको एउटा संरक्षण र
बाजा त्यो
बिहान खाएर आएकै अचम्म खाना खानु छैन हेरोस्।
आफ्नो कला संस्कृति हामी जोगाउन सक्छौँ।
यो सबै
बिहान खाना खाएको हामी
भोक लागिसक्यो यार।
कल्चरको
र हामी यति
आयौँ, हामीलाई यस्तै
हेर्नुभयो भने फेरि यो
विविधता छौँ
लाग्छ
यो चाहिँ हाम्रो
कि कला संस्कृतिमा यी हरेक
हाम्रो यो मगर समाजको
लगातार हाल्नु पऱ्यो होइन यो।
एउटै पाल्पा भनेर मात्र पनि हुँदैन, पाल्पामा पनि विभिन्न ठाउँ अनुसारको नाच हुन्छ, ठाउँ अनुसारको गीत हुन्छ।
बिन्दुले मोबाइल चार्ज लगाएर उनी पागल रे।
जसरी यहाँ धेरै जिल्लाको साथीहरू उपस्थिति भइरहँदाखेरि त्यो आफ्नो आफ्नो ठाउँमा गएर तपाईँहरूले आफ्नो कला प्रस्तुति गर्ने हो भने यति राम्रो गर्नुहुन्छ।
सब्सक्राइब गर्ने
तर यहाँ अलिकति मिक्सअप भएर सबैको रोबरमा पाल्पाकोले यहाँ पाल्पाको नाचको लागि बागलुङको
ल।
हाम्रो आउटफिट
अर्घाखाँची गुल्मीका साथीहरूले सिकिराख्नु भएको छ र बागलुङ र गुल्मीको नाचको
नउठाउँ होला,
हाम्रो आउटफिट हेर्नु ल।
लागि पाल्पा रूपन्देहीका साथीहरूले सिक्नु भएको छ।
नउठाउँ होला। एकदम यो हाम्रो परिया,
त्यसले गर्दाखेरि हामी मगरहरूमा पनि कला संस्कृतिमा
यो पन्टा भइहाल्यो।
हेलो बाजे, हेलो बाजे,
हामी विविधता छौँ र पक्कै पनि आफ्नो कला
बाजे आफ्नै धुनमा
हजुरको नाम?
संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्न सक्यौँ भने र
हजुरको शुभ नाम? हजुर,
मेरो नाम पदम बहादुर चाङला मेउजानी।
आउने सन्ततिहरूलाई हस्तान्तरण गर्न सक्यौँ भने मात्रै हामीले आज सिकिराखेका यी संस्कृतिहरूलाई अगाडि बढाउन सक्छौँ।
हजुरलाई आज कस्तो लागिरह आज आएर? हजुरको शुभ नाम?
र मलाई लाग्छ अहिले भर्खरै मात्रै मैले यहाँ मारुनी नाच प्रस्तुति
कस्तो लागिरह हजुरलाई लागेर आज?
कति रमाइलो लागिरहेको छ नानी आज।
देखेँ। युवा भाइले यति राम्रो आफ्नो स्वरमा स्वर मिलाएर यसरी यति मिठो तरिकाले गाउनुभयो र मलाई लाग्छ अझै आउने जेनेरेसनहरूलाई यसरी सिकाउँदै गयो भने
अब भोलिदेखि त कहाँ जाने जस्तो लागिरहेको छ नानी। भोलिदेखि त अब एक दुई दिन त सुनो हुन्छ नि होइन, यसरी हिँड्दा हिँड्दा के रमाइलोमा कति रमाइलो भयो नानी।
यस्तै कार्यक्रम।
फेरि पनि यस्तो मौका आओस् होइन, फेरि भेटघाट हौँला।
अझै हामीले सोचेभन्दा पनि अझै उत्तम र उत्कृष्ट हुने थियो भन्ने मलाई लाग्दछ।
हस्
एन्डिङ गरौँ त यो। एन्डिङ गरे
र जसरी आज बुटवल उपमहानगर समितिले, बुटवल
एन्ड गरे ल।
हाम्रो छोटो पार्ट अब एन्डिङ
उपमहानगरपालिकाले सहयोग
कति मिनट भयो?
गर्छौँ
4 मिनट
गरेर मगरहरूको
हामीले। अब हाम्रो छोटो पार्टलाई ह्याप्पी
5 मिनटमा ठ्याक्क
कला संस्कृतिलाई मध्यनजर राखेर जसरी
एन्डिङ। सबैलाई झोटे बाई बाई।
क्यामेरावालाले माग्नुभयो बाई बाई।
बजेट छुट्याउनु भयो र सिक्ने र सिकाउने कामहरू भयो।
हाम्रो टाइम सकियो, नमस्ते।
वडा नम्बर 4 को प्रस्तुति रहेको छ। यहाँ चाहिँ दिदी बहिनी दाजुभाइहरू चाहिँ बुटवल लक्ष्मी नगरदेखि बिलोङ गर्नुहुन्छ।
ल सबैलाई नमस्ते। सबैलाई मारुनी ख्याली प्रस्तुत गर्न गइरहेका छौँ वडा नम्बर 4 को तर्फबाट, स्वीकार्नुहोला। अब यसभन्दा अगाडि धेरै गफ गरिएन है।
कृपया शान्त तरिकाले बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हातमा गुलेली काँधमा जबिया चरिया मारन जाउँ, ओ चरिया मारन जाउँ, ए चरिया मारन जाउँ, आहो रानी बनैमा चरिया मारन जाउँ, रानी बनैमा चरिया मारन जाउँ, ओ रानी बनैमा चरिया मारन जाउँ, ओ रानी बनैमा चरिया
उहाँहरूले चाहिँ आफ्नै लाइभ चाहिँ बजाउने लाइभ गाउने चाहिँ गर्नुभएको छ।
सिनेमा पातली नानी मजर बस्यो तिमी। पातली नानी मजर बस्यो तिमी। ओ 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 पातली नानी मजर बस्यो तिमी। बाघमारी छालाको खरपो बनायो, अस्ति हाडको पासा बनायो। अस्ति हाडको पासा बनायो, अस्ति हाडको पासा बनायो। चल भाइ गम्मरे पासा खेल्न जा। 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 ए हस्ती हाडको पासा बनायो, ओ हस्ती हाडको पासा बनायो। चल भाइ गम्मरे पासा खेल्न जा। चल भाइ गम्मरे पासा खेल्न जा। ओ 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 चल भाइ गम्मरे पासा खेल्न जा।
ल चाहिँ वडा नम्बर 4। ल
धेरै धेरै धन्यवाद छ वडा नम्बर 4 को टिम।
डमरी छालाको खरपो बनायो, हस्ती हाडको पासा बनायो। हो हस्ती हाडको पासा बनायो, हो हस्ती हाडको पासा बनायो। चल भाइ गम्मरे पासा खेल्न जा। चल भाइ गम्मरे पासा।
धेरै धेरै धन्यवाद छ वडा नम्बर 7लाई, एकदमै राम्रो नृत्य प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। एकचोटि उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मैले छोटो शुभकामना मन्तव्यमा दिनको लागि निम्ताउन चाहन्छु। नेपाल मगर सङ्घ केन्द्रीय महासचिव आजको विशिष्ट अतिथि श्रद्धेय कमला थापा मगरज्यूलाई छोटो छोटो भन्दा पनि छोटो आत्तिनु भएको छ, वार्डमा के के छ भन्दै कराइराख्नु भएको छ, उताबाट इसारा गर्नुभएको छ। ल छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दै वडा नम्बर 13को तयारी अवस्थामा बसिदिनु हुन। हामी अब लास्ट हो 13को, 13ले हामीलाई लास्टमा राखेर नगर्नु होला, हाम्रो लेखी सबै बराबर हो, हामीले मिलाएर भन्न चाहेका छौँ भन्दै शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका मगर सङ्घ बुटवल उपमहानगर समितिका सचिवज्यूलाई।
चाहिँ वडा नम्बर 7,
धन्यवाद छ वडा नम्बर 4लाई। यसै गरी वडा नम्बर 7,
वडा नम्बर 4ले चाहिँ प्रमाणपत्र पाइसक्नु भएको छ।
यसै गरी वडा नम्बर 8,
वडा नम्बर 4को पालो रहेको छ। यो चाहिँ नगरपालिकाबाट चाहिँ प्रमाणपत्र चाहिँ आएको छ।
17 है,
यसरी 17ले चाहिँ आफ्नो चाहिँ प्रमाणपत्र रिसिभ गर्नुभएको छ भने अब वडा नम्बर 4को चाहिँ आउँदै हुनुहुन्छ।
नम्बर 17 आउनुहोस् त।
वडा नम्बर 13ले पनि प्रमाणपत्र चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। यो चाहिँ वडा नम्बर 13को रहेको छ। यहाँ चाहिँ नयाँ गाउँबाट चाहिँ आउनुभएको छ। वडा नम्बर 7को प्रमाणपत्र चाहिँ रिसिभ गर्दै वडा नम्बर 7का चाहिँ
यसै गरी वडा नम्बर 13, 8 आउनुहोस्, 8।
दाजुभाइ दाजु दिदीबहिनीहरू हुनुहुन्छ। यस पछाडि 8को पालो रहेको छ। यसै गरी अब कार्यक्रममा अब समापन हुँदैछ।
यसै गरी वडा नम्बर 13।
वडा नम्बर 8को हाम्रो कुमारी बहिनीहरू चाहिँ आउनुभएको छ। यसै गरी चाहिँ आजको चाहिँ मारुनी झ्याउरे नाच समुदाय प्रशिक्षण कार्यक्रम समापन समारोहको कार्यक्रम चाहिँ अब समापन हुँदै गरेको यो दृश्य र अन्तमा चाहिँ प्रमाणपत्र रिसिभ गर्दै 8 नम्बर वडाका दाजुभाइ दाजु दिदीबहिनीहरू हुनुहुन्छ। मेन चाहिँ लिडरसिप चाहिँ हाम्रो कुमारी बहिनी कुमारी बलाल। वडा नम्बर 13को पालो छ।
नम्बर 13 को चाहिँ पालो रहेको छ।
धन्यवाद। धेरै धेरै धन्यवाद छ वडा नम्बर 13लाई एकदमै राम्रो मारुनी नृत्य प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो आज 10-11वटा नाच नचरीहरू हामीले यहाँ प्रस्तुत गरेका छौँ। किनभने त्यत्रो मेहनत लगाएर सिकिसकेपछि हामीले यहाँ प्रस्तुत गर्नु वडा नम्बर 17।
ल यतिखेर चाहिँ वडा नम्बर 17ले चाहिँ प्रमाणपत्र रिसिभ गर्नुभएको छ। म चाहिँ अलिकति बिजी भएँ, मगर यहाँ चाहिँ फोटो खिच्ने पऱ्यो, त्यसले गर्दाखेरि प्रमाणपत्र चाहिँ समाको भिडियो खिच्न पाइनँ। र अब चाहिँ वडा नम्बर 17को चाहिँ आउनुभएको रहेछ। अघि चाहिँ 4 नम्बरको रहेछ। 4 नम्बरले 17ले प्रमाणपत्र चाहिँ हस्तान्तरण गर्नुभएको छ। 17को चाहिँ प्रमाणपत्र चाहिँ रिसिभ गर्दै दृश्य र फोटो खिचाउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ पारी मोतीपुरदेखि आउनुभएको छ र निकै निकै राम्रो प्रस्तुति पनि दिनुभएको थियो।
धेरै धेरै धन्यवाद छ वडा नम्बर 17लाई। हामी यो सलामी टोल निवासी साथै 2063 सालमै सोरठी गान प्रदर्शन गर्नुभएका गायककार तथा प्रशिक्षक श्री भूपेन्द्र सलामी मगर र उहाँको समूहले नेपाल मगर सङ्घ बुटवल उपमहानगर समितिको आयोजनामा तथा बुटवल उपमहानगरपालिकाको आर्थिक सहयोगमा देखि 15 गतेसम्म प्रशिक्षण तालिम लिनुभई मगर समुदायको कला संस्कृति जगेर्ना गर्ने म विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ हाम्रो प्रशिक्षकज्यूहरूलाई, एकदमै राम्रो तालिमहरू सिकाएकोमा नेपाल मगर सङ्घ बुटवल नगर समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यस नबजाउनु, नबजाउनु, अहिले बजाउनु होला, कार्यक्रम समापन भइसकेपछि। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै वार्डबाट तालिम लिन आउनुहुने मगर समुदायका दाजुभाइ तथा